स्टक मार्केटमा को मान्छे चाँडै धनी हुन्छ र को मान्छे एकदमै ढिलो हुन्छ यो क्लिपमा भनेको छ, यो एकचोटि हेरौँ है त।
अब मैं 1 करोड़ तक, मुझे तो पता है 14 साल लगेंगे या 20 साल लगेंगे, जो भी रहेगा।
हाँ।
कैसे मैं जल्दी से जल्दी कैसे पहुंच सकता हूँ?
देखो, स्टॉक मार्केट में एक रूल है, अगर आपको वेल्थ बनाने के लिए 20 साल लगते हैं, आपको जल्दी पहुंचना है ना तो 30 साल लगेंगे, समझिए, और जल्दी पहुंचना तो 40 साल
हाँ हाँ। अच्छा, ओके।
40 साल लग जाएंगे।
लगेंगे।
ओके,
तो अब आप डिसाइड करो आपको कितना जल्दी पहुंचना है।
तो 20 साल ही सही है।
हमें कोई जल्दी नहीं पड़ी है।
भिडियो हेर्नुभयो होला। एउटा भनाइ छ नि, जो मान्छे ढिलो धनी हुन जान्छ स्टक मार्केटमा त्यो मान्छे चाहिँ चाँडै धनी हुन्छ र जो मान्छे चाहिँ चाँडै धनी हुन खोज्छ स्टक मार्केटबाट त्यो मान्छे चाहिँ ढिलो धनी हुन्छ। अब कुरा अलिकता के भनेको भनेर तपाईँलाई लाग्यो होला। जो मान्छे चाहिँ ढिलो धनी हुन जान्छ त्यो मान्छे के गर्छ भनेदेखि उसले सबै कुरा सिक्छ, उसले सबै कुरा बुझेको हुन्छ, उसले सुरुदेखि नै राइट वेमा इन्भेस्टमेन्टहरू लगानीहरू गर्न थाल्छ र ऊ के हुन्छ भनेदेखि स्योर धनी हुने बाटोमा हुन्छ। र जो मान्छे चाँडै धनी हुन खोज्छ त्यो मान्छे के गर्छ, अरूको कुरा सुन्छ, राम्रो स्टक्स पनि बेच्छ, नराम्रो स्टक्स राख्छ, अरूले भनेको कुरा गर्छ हैन, आफूले कुरा बुझ्दैन। अब के हुन्छ भनेदेखि उसले सर्टेन टाइम 2-4 वर्ष 5-10 वर्ष उसको यो मिस्टेक्सहरू गर्दामै जाँदछ, जसले गर्दाखेरि चाहिँ फेरि उसले हैन जुन पहिलाको मान्छे थियो राइट वेमा गर्नलाई उसलाई टाइम लाग्दछ, उसको 2-4 वर्ष 5-10 वर्ष यतिकै जाँदछ। त्यो भएर तपाईँले सुरुदेखि नै हैन लङ टर्म स्ट्राटेजी लिएर कुनै पनि स्टक्स 5 वर्ष 10 वर्ष कसरी होल्ड गर्ने भनेर एनालाइसिस गरेर अनि बल्ल तपाईँले गर्नुभयो भने त्यसले तपाईँलाई भनौँ न अलमोस्ट स्योर वेमा पैसा दिँदछ स्टक मार्केटले। तर तपाईँ यदि अरूको पछाडि लाग्नुभयो, खालि अरूले भनेको मात्र गर्नुहुन्छ, बाहिर सेलको पछाडि मात्र लाग्नुभयो भने त्यसले तपाईँलाई ढिलो दिँदछ। र यो कसरी राइट वेमा सुरुदेखि नै गर्ने, सुरुदेखि गर्न जरुरी पनि छ, कसरी गर्ने भनेर म मेरो नेपाल बेस्ट इन्भेस्टमेन्ट ट्रेनिङमा नेप्सेको सिकाइरहेको हुन्छु। यो ट्रेनिङ लिन चाहनुहुन्छ भनेदेखि सिम्पली तल लर्न भनेर कमेन्ट गर्नुहोला।